एटेन्ड हुन नसकेको कारणले गर्दाखेरि अनि अचानक सडनली अनि म त्यसमा इन्भल्भ हुनु पऱ्यो उहाँसँग।
ओके, सो तपाईँ चाहिँ उहाँसँग पहिले कनेक्टेड हुनुहुन्थ्यो, पहिले चिन्नुहुन्थ्यो र त्यस पछाडि चाहिँ अनि अब सेकेन्ड अप्सनमा हुन्छ नि एउटा नभएपछि तपाईँ
वहन गर्दाखेरि वहन गर्नको लागि कतिको बाधा अवरोध अब त्यो फिल्ममै तपाईँको चाहिँ माया फिल्म पनि समेटिएको छ, द्वन्द्व पनि समेटिएको छ। त्यसमा चाहिँ त्यो एउटा यस्तो सोध्नुभयो सरले। मलाई लाग्छ नेपालको फिल्म इन्डस्ट्रीमा हाम्रो परिस्थितिमा यो समस्या भनेको आइरहेको समस्या एउटा यो प्रेम संसार डेब्यु चलचित्र हो। मैले यसमा भरपुर कथामा उत्तिकै बसेको छु, मिहिनेत गरेको छु।
So yes guys, welcome back after this opening song once again. र तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ म्युजिक क्लिप जुन आउनुभएको छ प्रत्येक दिन साँझ 5देखि 6 बजेसम्म। र फर्स्टमा हाम्रो ओपनिङ सङ चाहिँ रहेको थियो सुन्नु सुन्नु चम्पा, जुन गीतमा यो चाहिँ एउटा प्रेम संसारको एउटा प्रमोसनल गीत रहेको थियो भन्नुपर्छ। यसमा चाहिँ भोकल रहेको थियो हाम्रो रामचन्द्र काफ्ले, त्यस्तै गरेर Anju, okay I don't know, I forgot. Anyways, so आज यो धेरै कुरा चाहिँ हाम्रो फिल्मकै डिरेक्टर र एक्टर आउनुभएको छ उहाँदेखि बुझौँ र यो फिल्म चाहिँ प्रेम संसार चाहिँ 27 गते रिलिज हुँदैछ यो मन्थको इन्डमा। सो यो फिल्मकै बारेमा अझै धेरै जानकारी लिनको लागि, तपाईँहरूलाई दिनको लागि म फर्स्ट स्वागत गर्न चाहन्छु हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ राम गौतम, त्यस्तै गरेर एक्टर, डेब्युटेन्ट एक्टर हुनुहुन्छ Prem Soni Gatra. So first of all program स्वागत छ।
धन्यवाद सर।
ओके, सो अब प्रेम संसार पनि एउटा लभ स्टोरी खालको फिल आउँछ टाइटलमा चाहिँ।
हजुर।
र यो फिल्मको टाइटल पनि प्रेम अनि हिरोको नाम पनि प्रेम, एक्टरको नाम पनि प्रेम, यो चाहिँ कस्तो संयोग थियो कि अब यसरी नामाकरण गर्नु भएको थियो कि कस्तो थियो?
संयोग नै भनौँ, किनभने यो एउटा स्टोरी बनाउँदै जाँदा स्टोरी जब बिल्डअप हुँदै गयो अनि स्टोरीले नै यो नाम माग्दै गयो भनौँ न। खास गरी फिल्मको नाम त स्टोरी नै ल्याउने हो, हामीले बाहिरबाट राख्नुभन्दा पनि स्टोरी नै ल्याउने हो। त्यसले गर्दाखेरि कथाले नै मागेको नाम भन्नुपर्छ।
ओके हजुर। सो तपाईँ चाहिँ यो नेपाली फिल्म क्षेत्रमा भनौँ न अझ थोरै पहिलादेखि नै हुनुहुन्छ, धेरै फिल्ममा अभिनय पनि गर्नुभयो, एसिस्टेन्ट डिरेक्सन पनि गर्नुभयो, म्युजिक भिडियो पनि धेरै डिरेक्सन गर्नुभयो।
हजुर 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 हजुर
तर अब म फर्स्ट क्वेसन चाहिँ उहाँलाई सोध्न चाहन्छु, तपाईँ चाहिँ डेभिड फिल्म हो, डेभिड गर्नुहुन्छ फिल्मदेखि चाहिँ।
हजुर।
सो अब तपाईँ चाहिँ हुन्छ नि यो फिल्ममा, यो फिल्मको नायकसम्म चाहिँ कसरी आउनुभयो हुन्छ नि? अब तपाईँको योभन्दा अगाडि लाइफ अलि अर्कै थियो होला, अरूले के गर्नुहुन्थ्यो होला, यो फिल्मसम्म चाहिँ यो फिल्मको as a lead cast hero, as a hero चाहिँ कसरी आउनुभयो?
यस्तो हो, एक्चुअली अब हाम्रो डिरेक्टर साहब म भनेको एउटा अब बिजनेस पोइन्टले हामी सँगसँगै एकै ठाउँमा पढ्न जान्छ होइन, र एउटा मुभी गर्ने क्रममा त्यस्तै त्यस्तै मुभी आयो। त्यसपछि अब कोही एक दिन हाम्रो हिरो फिक्स भइसकेको थियो, त उहाँबाट अलिकति समयमा एटेन्ड हुन नसकेको कारणले गर्दाखेरि अनि अचानक सडनली अनि म त्यसमा इन्भल्भ हुनु पऱ्यो उहाँसँग।
ओके, सो तपाईँ चाहिँ उहाँसँग पहिले कनेक्टेड हुनुहुन्थ्यो, पहिले चिन्नुहुन्थ्यो र त्यस पछाडि चाहिँ अनि अब सेकेन्ड अप्सनमा हुन्छ नि एउटा नभएपछि तपाईँ चाहिँ अब इन्ट्री हुनुभयो।
हजुर।
ओके, सो अब पक्कै पनि फिल्ममा चाहिँ अब कास्टिङ गर्ने बेलामा स्पेसली नेपालमा चाहिँ त्यति साह्रो ध्यान चाहिँ दिँदैन। तपाईँले चाहिँ हुन्छ नि अब उहाँलाई अब आफ्नो चिनजान मात्रै नभएर त्यो हिसाबले मात्रै भन्दा पनि अब उहाँलाई अलिकति तपाईँ एज अ डिरेक्टरले त सबै कुरा आफ्नो एक्टरले त हेर्छ नि पक्कै पनि।
हजुर हजुर।
सो कसरी चाहिँ उहाँलाई कास्ट गर्नुभएको थियो?
यो हामीले स्टोरी बनाइसक्दाखेरि, यो बनाइसकेपछि खास गरी यो फिल्मको नायक चाहिँ अर्कै एकजनालाई हामीले कुरा गरिरहेको थियौँ र एउटा स्टोरी हुन्छ नि, स्टोरी बनाउँदा पनि यो कलाकारलाई राख्दाखेरि बेटर हुन्छ होइन, उसको क्यारेक्टरलाई हेरेर पनि स्टोरी बनिरहेको हुन्छ, बनाइन्छ। विशेष गरी त्यो नायक जसलाई हामीले सोचेका थियौँ उहाँले चाहिँ पछि गएर त्यही त हो नेपालको परिस्थिति यही नै छ फिल्म लाइनमा होइन, कुनै पनि कुरा भनौँ न त्यस्तो विधि भर अब हुन त हामी इन्डस्ट्रीमा छौँ भन्न त त्यो कुरा मिल्दैन, तैपनि कतिपय कुराहरू यस्तो स्थितिमा चलिरहेको छ कि यहाँ विश्वास पनि अब गर्नुपर्छ र कोही स्थितिमा त्यस्तो पनि भएर अनि पछि अप्सनमा चाहिँ के गर्ने, अब हामीले त जुन मिडियामा प्रचार गरिसकियो कि यो दिन हाम्रो यो फिल्मको छायाङ्कन सुरु भनेर हामीले जुन मुहुर्तदेखि नै त्यो मिडियामा ल्याइसकियो, अब छायाङ्कनमा त जानै पर्यो। त्यसले गर्दाखेरि पछि अब अप्सनमा ल हुन्छ उहाँलाई नै गरौँ, किनभने एक्टिङहरू पनि राम्रै छ, सबै कुराहरू राम्रै छ, डान्सहरू यताउति मैले सबै कुराहरू हेरिसकेपछि ल तपाईँ नै गर्नुहोस्, बेटर हुन्छ।
ओके, सो तपाईँले अब उहाँलाई लिनुभन्दा अगाडि चाहिँ अलिकति अडिसन जस्तो लिनुभएको थियो कि डान्स एक्टिङ चाहिँ एज अ डिरेक्टर चेक गर्नुभएको थियो कि कसरी?
हो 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 हो, किनभने उसलाई मैले पहिला भिडियो पनि खेलाएको थिएँ,
ओके, म्युजिक भिडियोमा अन्त फिल्म गर्नुभन्दा अगाडि चाहिँ म्युजिक भिडियो खेल्नु भएको यो चाहिँ अलिकति यो क्यामेराको एक्सपिरियन्स पनि छ भन्नुपर्छ।
भिडियो पनि खेलाएको थिएँ। हजुर, त्यसले गर्दाखेरि भिडियो उहाँको पनि म्युजिक भिडियोहरू हेर्दाखेरि पनि सबै फिल्मै जस्तो त हुँदैन, तैपनि मोटामोटी थाहा हुन्छ।
हजुर, सो म्युजिक भिडियो पनि तपाईँले जस्तो यतिको मान्छेले गर्न सक्छ भन्ने खालको चाहिँ आकलन गर्नु।
त्यसले गर्दाखेरि पनि हजुर त्यो कुरा चाहिँ अलिकति मूल्याङ्कन गरेको थिएँ।
ओके, सो तपाईँले अब पहिला चाहिँ तपाईँको यो अब एज अ मेन डिरेक्टर भनौँ न, यो डेब्युट मुभी नै हो प्रेम संसार चाहिँ।
हजुर हजुर हजुर
यहाँभन्दा अगाडि चाहिँ जाउँ एउटा पोखरा पनि प्रड्युस गर्नुभएको थियो।
हजुर हजुर
सो तपाईँको यो जर्नी चाहिँ लिएर अब अहिले मेन डिरेक्टर यो प्रेम संसारसम्म चाहिँ कसरी आयो, कसरी तपाईँलाई हुन्छ नि यो फिल्ममा अब डिरेक्सन नै गर्नुपर्छ, अब फेरि डिरेक्सन नै अगाडि बढ्नुपर्छ भने चाहिँ कसरी फिल भयो?
हजुर। अलिकति के भयो भने हुन त त्यो मान्छेलाई एउटा काम गरेपछि अझै अर्को काम, अर्कोभन्दा अर्को काम गरौँ जस्तो लाग्छ, तैपनि नसकी नसकी गर्न त मिल्दैन है। म खास गरी मेरो पहिलो यात्रा भनेको भिडियो, म्युजिक भिडियो हो, गीततिर थिएँ म चाहिँ खास गरी म्युजिक भिडियोतिर। अनि म्युजिक भिडियोहरूको मलाई अलिकति त्यो म्युजिक भिडियोहरू गर्दै जाँदाखेरि फिल्ममा मलाई रुचि लाग्न थाल्यो। रुचि लागेपछि केही फिल्म मैले प्रड्युस पनि गरेँ, त्यो लगायत अरू साना भिडियो फिल्म पनि मैले प्रड्युस गरेको छु, जाउँ पोखरा लगायत अन्य पनि गरेको छु। त्यसपछि काम सिक्दै गयो, त्यस काम सिक्ने क्रममा सिक्ने, हजुर गर्दै, हजुर
ओके, सो पक्कै पनि लाइफ भनेको सिक्ने नै हो, सिक्दै फेरि पनि सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अब तपाईँ चाहिँ पहिला म्युजिक भिडियोमा क्यामेरा फेस गर्नुभएको थियो, म्युजिक भिडियोमा अलिकति जो अभिनय गर्नुभएको थियो र तपाईँलाई चाहिँ कस्तो डिफ्रेन्स लाग्यो?
हजुर।
एउटा म्युजिक भिडियो एउटा 5 मिनटको फिल्म नै भनौँ, म्युजिक भिडियो पनि 5 मिनटको एउटा भिडियो गर्नु र एउटा होल फिल्म नै गर्नु, एउटा मेन स्ट्रिमको फिल्म नै गर्नु चाहिँ कतिको गाह्रो लाग्यो तपाईँलाई? क्यामेरा फेसिङ, एक्टिङ यताउति काम गर्नु चाहिँ कस्तो कस्तो भयो एक्सपिरियन्स चाहिँ?
होइन, गाह्रो भनेको त अब भइ नै हाल्छ होइन। अब म्युजिक भिडियो एक दुई दिनको कुरा हो, अब मुभी भनेको लगभग तपाईँको 2 महिना 2.5 महिनाको कुरा हो होइन। त्यसमा पनि फेरि अब डान्स र अब गीत मात्र नभएर तपाईँको अब अन्य आफ्नो एक्टिभिटी देखाउनु पर्ने हुन्छ होइन अभिनयहरूमा, त्यसले गर्दाखेरि धेरै फरक छ।
ओके, सो जस्तो तपाईँ अब अलिकति आफूलाई प्रिपेयर पनि गर्नुभयो होला यो फिल्मको लागि चाहिँ।
प्रिपेयर त हामीले काफी गरेको। म छायाङ्कन गर्ने सुरु गर्ने भन्ने दिनमा अब हामी अर्को साथीबाट अलिकति भइसकेपछि उहाँलाई प्रिपेयर त हामीले लगभग लगभग केही समय छायाङ्कन रोकेर भए पनि हामीले वर्कसपै गरेर नायिका लगायत, नायक नायिका लगायत अन्य कलाकारलाई पनि वर्कसपै गराएर यतिको भएपछि हामी छायाङ्कन स्तरमा जाँदाखेरि सक्छौँ, अब चाहिँ सर्ट लिन योग्य हुन्छ भन्ने किसिमले गरेको हो त्यो।
ओके, सो अब लभ स्टोरी मुभी बनाउँदै हुनुहुन्छ र बनाउनु भएको छ प्रेम संसार, र फिल्मको नाम पनि अब हिरोको नामबाटै जोडिएको छ भनौँ न, एउटा कोइन्सिडेन्स जस्तै।
हजुर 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 हजुर
सो अब यो अब अहिले नेपालको टाइममा अलिकति लभ स्टोरी फिल्महरू चाहिँ अलिकति नचलेको जस्तो पनि देखिन्छ। अब अलि मुभी इन्डस्ट्रीमा अलिकति यो रिपोर्ट्सहरू हेऱ्यौँ भने लभ स्टोरी फिल्महरू धेरै फिल्महरू अलिकति बक्स अफिसमा कलेक्सन गर्न फेल भएको जस्तो पनि लाग्छ।
हजुर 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 हजुर।
सो तपाईँहरूको त्यो प्रेम संसारमा चाहिँ त्यस्तो के छ हुन्छ नि, तपाईँलाई के कुराले चाहिँ एउटा कन्फिडेन्ट दिन्छ तपाईँको आफ्नो कन्टेन्टले फिल्मको?
स्पेसली मैले यो मुभीमा चाहिँ प्रेम संसार नामले चाहिँ यो एकदमै जसले पनि सजिलोसँग बुझ्न सक्ने यो लभ स्टोरी मुभी हो भन्न सकिन्छ नामले गर्दा चाहिँ। तर स्पेसली यो मुभीमा चाहिँ के छ भन्दा यसको चाहिँ जुन एउटा बेरोजगार युवा, हाम्रो देशको परिस्थिति पनि लगभग मिल्दोजुल्दै छ, एउटा बेरोजगार युवा माथि पर्ने समस्या, एउटा बेरोजगार युवाले भोग्नुपर्ने समस्या, उसको काँधमाथि आएको जिम्मेवारी वहन गर्दाखेरि वहन गर्नको लागि कतिको बाधा अवरोध, अब त्यो फिल्ममै तपाईँको चाहिँ माया फिल्म पनि समेटिएको छ, द्वन्द्व पनि समेटिएको छ। त्यसमा चाहिँ त्यो एउटा उसको जिम्मेवारी पनि उसले कसरी वहन गर्न सक्छ हाम्रो स्थितिमा, हाम्रो देशको स्थितिमा भन्ने कथा खास गरी हो यसमा।
ओके, सो फिल्ममा चाहिँ अब प्रेमको कुरा मात्रै नभएर सबै कमर्सियल फ्याक्टरहरू सबै छ।
हजुर नभएर हजुर कमर्सियल फ्याक्टरहरू सबै छ र कतिपय यथार्थ कुराहरू पनि छन्, हाम्रो देशको युवाहरूको यथार्थ कुरा पनि समेटिएको छ त्यसमा।
ओके, सो मेरो अब अर्को प्रश्न चाहिँ हाम्रो फिल्मको एक्टरलाई गर्न चाहन्छु र हुन्छ नि, फिल्मको लागि तपाईँले चाहिँ एउटा खालको अप्रोच चाहिँ गर्नुभयो, तपाईँ चाहिँ अब फिल्म गर्नुको लागि कसरी चाहिँ रेडी हुनुभयो? हुन्छ नि, अब नयाँ काम गर्नुभन्दा अगाडि हामी अलिकति रिसर्च गर्छौँ वा मतलब गर्ने नगर्ने अलिकति दुधार मन पनि हुन्छ। तपाईँ चाहिँ फिल्मको लागि हुन्छ नि म नै गर्छु भन्ने खालको कन्फिडेन्स वा त्यसको लागि चाहिँ तयारी चाहिँ कसरी गर्नुभयो, कसरी चाहिँ त म नै गर्छु रेडी चाहिँ?
यो मुभी लाइन भनेको मेरो बचपनदेखि नै रुचि हो, त्यसले गर्दा मलाई कन्फिडेन्स थियो कि म गर्न सक्छु, I can do it.
Okay
त्यसले गर्दाखेरि म स्योरली नै कन्फर्म थिएँ।
ओके, तपाईँको इच्छा पनि थियो, त्यही भएर कन्फिडेन्ट पनि आयो।
अघि चाहिँ अब अहिलेको चाहिँ अब अहिले यो इन्डस्ट्रीमा हुन्छ नि कम्पिटिसन एकदम धेरै छ, अब धेरै फिल्महरू फ्लप पनि हुन्छ, हिट पनि हुन्छ। अझ नेपाली फिल्म इन्डस्ट्रीमा त भनौँ अझै कम फिल्म नै सफल हुन्छ, एकदम मोर देन 95% चाहिँ फिल्महरू अलिकति असफल नै अब यस्तो रिस्कमा पनि हुन्छ नि अब फिल्म बनाउनु भएको छ, तपाईँ पनि फिल्म इन्डस्ट्रीलाई माया गर्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ अब अहिलेको यो हुन्छ नि यो इन्डस्ट्रीमा एकदम कम्पिटेटिभ छ, धेरैजना अरू नयाँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ त्यो यो एउटा नयाँ माहौलमा नयाँ इन्भाइरोमेन्टमा फिट हुन सक्छ जस्तो लाग्छ कि लाग्दैन?
धेरै कम मात्रामा असफलकै सूचीमा छन्।
यस्तो त्यसोले अब दर्शकमा हेरेर भर पर्ने हो होइन। जबसम्म उहाँहरूले हाम्रो मुभी हेर्नु हुँदैन तबसम्म हामीले मूल्याङ्कन गर्ने एउटा अवसर पनि पाउनु हुँदैन कि।
Okay
उहाँले कमसेकम हामीले कमेन्ट गर्नको लागि मुभी हेर्नै पर्छ भन्ने मलाई लाग्छ।
okay
movie हेरिसकेपछि अब उहाँलाई के कस्तो लाग्छ, अब त्यसपछि मात्रै उसले पनि बताउँछ कि हामी अघि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने जस्तो लाग्छ।
okay okay so तपाईँको मतलब चाहिँ यदि फर्स्ट ओपनिङ डेमा अलिकति दर्शकको चाहिँ अलिकति घुइँचो भयो भने वर्ड अफ माउथले गर्दा पनि फिल्मको पब्लिसिटी बढ्छ, तर आफ्नो कन्टेन्टमा चाहिँ दम छ जस्तो लाग्छ है।
त्यो लाग्छ मलाई, किनभने जस्तो हामीले अब नयाँ कलाकार भएको कारणले गर्दा कुनै पनि अब प्रचार प्रसार गरेका छौँ हामी, टिभीदेखि लिएर पत्रको छ अरू गरेको छ र त्यो ठाउँमा नपुग्नु भन्ने सायद अब हामी कमजोर हो कि कसको निम्ति भन्न सक्दैन।
हजुर, किनभने म पनि एउटा नेपाली फिल्मकै दर्शक हो र धेरैजना दर्शकले एउटा फिल्म हेर्न चाहिँ कसरी पनि जानुहुन्छ भने लाइक अब तपाईँहरूले चाहिँ युट्युबमा एउटा प्रमोसनल कन्टेन्टहरू फाल्नु भएको छ, जस्तै ट्रेलरहरू गीतहरू रिलिज भइरहेको छ र कस्तो छ यो गीतको ट्रेलरको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
यसमा गीत मात्रै नभइकन फिल्म हामीले केही प्रिमियर सो पनि देखायौँ र केही देशमा पनि देखाइयो, नेपाल बाहिर पनि देखाइयो र यसको म्याक्सिमम् फिडब्याक त्यतिखेर हामीले जब लियौँ, दर्शकहरू खुसी भएर बाहिर फिल्म हेरेर बाहिर निस्केका दर्शकहरूले हामीलाई बधाई धन्यवाद दिएको, फिल्म राम्रो बनेको, कथावस्तु एकदम राम्रो बनेको, त्यसले नै म अलिकति विश्वस्त छु, कन्फिडेन्स छु।
कन्फिडेन्स छ। हजुर, भनेपछि जस फर्स्ट डेमा चाहिँ अलिकति दर्शकले अलिकति माया गर्नुभयो भने त्यसो उहाँहरूको त्यो रेस्पोन्सले गर्दा फिल्म चल्छ भने चाहिँ अलिकति विश्वास हुन्छ।
माया गर्नुभयो त्यसमा हामी
त्यही छ, हामी भनिसक्यौँ, हामी नयाँ कलाकार छौँ, हामीले उहाँसम्म कसरी पुर्याउने त वातावरण उहाँलाई हलसम्म आउनु पारेन भन्ने कुरो।
हजुर हजुर
त्यसले गर्दा हामी फेरि केही दिनपछि अब बाहिर पनि हामी प्रदर्शनमा जाँदैछौँ, उहाँको मिडियाबाट पनि उहाँसम्म पुगेन कि भन्ने हामीलाई डाउट छ नि त।
हजुर,
त्यसले गर्दा हामी आफै अब फिजिकली त्यसलाई पनि हामी जाँदैछौँ।
प्रमोसन भएको छ, आज पनि यहाँ पनि आउनु।
हामी अब दर्शकले के भन्न चाहन्छौँ भने नयाँ भनेको एकचोटि प्लिज हेर्न नगरिदिनुहोस्, एकचोटि तपाईँले हेरिदिनुहोस्।
हेर्न चाहिँ हेर्नु।
हामी के छ भने तपाईँ यसमा एउटा प्रेम संसार भन्ने डाइरेक्सन भन्छ कि भने प्रेम संसार लिएर तपाईँको एउटा युवा युवतीको प्रेम मात्र यसमा छैन कि बच्चा बाबा आमा दाजु दिदीबहिनी आफन्त छरछिमेकमा हुने कसैको कारणले गर्दा कसैको लाइफ बन्छ भने र कसैको कारणले गर्दा कसैको लाइफ जान्छ भने अन्य कुराहरू यसमा समेटेको छ कि।
हजुर,
त्यसैले प्रेम सबै हर मुभी प्रेम हुन्छ कि, तर बट यो प्रेम भनेको संसार छ नि त, यो संसारलाई जोडेको छ कि यो प्रेम भनेको संसार हो कि यो प्रेमले नै यो संसार थामिएको छ भन्ने
ओके, सो यो फिल्म चाहिँ प्रेम र यो प्रेमले चाहिँ यो संसारलाई धान्ने।
त्यही त, त्यो बुझ्नु भएको त होइन, संसार किन जोडिएको त? प्रेम र प्रेम धेरै आइरहेको छ नि त, तर संसार जोडिएको नि तपाईँको संसार किन जोडिएको भन्दाखेरि जब मुभी हेर्छ मान्छेले, मुभी हेरिसकेपछि लास्टमा गएर हामी गीत हुन्छ टाइटल सङ, हामी विजय रागीले नै शब्द सङ्गीत उहाँले गर्नुभएको छ। प्रेम मुनिको सृष्टि सम्भव कहाँ छ, छ मेरो आफ्नो मुटु जवाब त्यहाँ छ।
ओके ओके ओके, सो पक्कै पनि यो गीत आज पनि रिलिज हुँदैछ।
आज 7 बजे रिलिज हुँदैछ, सबैजनालाई म हेरिदिनुहोस् भन्न चाहन्छु, अनुरोध गर्दछु।
ओके
7 बजे हाम्रो वेबसाइटबाट रिलिज हुँदैछ, हेरिदिनु होला, माया हेरिदिनु होला।
ओके, सो पक्कै पनि हेर्नुहुन्छ, फिल्मको लागि धेरैजना एक्साइटेड पनि हुनुहुन्छ होला। सो अहिलेको लागि चाहिँ हामी फेरि ब्रेकतर्फ लाग्छौँ र ब्रेकपछि फेरि अझै यो मुभीको बारेमा थप कुराकानी गर्छौँ।
हजुर।
तपाईँहरूको यो तपाईँहरूले लिएर आउनुभएको एउटा उपहार भनौँ न, यसको बारेमा चाहिँ थप कुराकानी गर्छौँ। सो अहिलेको लागि ब्रेकतर्फ लाग्छौँ फेरि। सो यस गाइस, पक्कै पनि अब यो प्रेम संसार यो फिल्म चाहिँ मङ्सिर 27 गते रिलिज हुँदैछ र पक्कै पनि यो फिल्मको डिरेक्टर, एक्टरहरूबाट फिल्मको बारेमा अझै धेरै थप जानकारीहरू पाउनु भएको छ होला, पाइराख्नु भएको छ होला। सो अहिलेको लागि म फेरि पनि लाग्न चाहन्छु अर्को एउटा ब्रेकतर्फ। यो ब्रेकमा पनि हाम्रो यो प्रेम संसारकै गीतलाई इन्जोय गर्नुहोला। And don't go anywhere, we'll be right back. Alright, welcome back once again after this break. Yes, तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक इभ जुन आउने गर्छ प्रत्येक दिनको साँझ 5 देखि 6 बजेसम्म र पक्कै पनि यसमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ धेरैजना गेस्टसँग कुराकानी गर्ने गर्छौँ, कहिलेकाहीँ चाहिँ कलरसँग कुराकानी गर्ने गर्छौँ र आज पक्कै पनि कलर हुनुहुन्छ, देख्दै हुनुहुन्छ, पक्कै पनि कलरसँग कुराकानी गर्न गरिरहेको छ र मसँग चाहिँ हुनुहुन्छ प्रेम संसारको डिरेक्टर राम गौतम, त्यस्तै गरेर प्रेम संसारकै नायक प्रेम सोनी गतराज र उहाँको नाम पनि यो फिल्मबाटै जोडेको छ र फेरि स्वागत छ।
धन्यवाद।
र पनि फिल्म चाहिँ अब एउटा लभ स्टोरी फिल्म बनाउनु भएको छ र लभ स्टोरी फिल्म नेपालमा धेरै पनि बनेको छन्, धेरै फ्लप पनि भएको छन्, धेरै हिट पनि भएको छन् र तपाईँ एउटा आफ्नो फिल्मलाई लिएर अलिकति कन्फिडेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर,
बट अगेन अब फिल्म जब अडियन्ससँग पुगे पछाडि फिल्मले के गर्छ भनेर कसैले पनि भन्न सकिँदैन, किनभने तपाईँले गर्ने काम हो र अडियन्सले गर्ने पनि माया हो आफ्नै हिसाबले।
सकिँदैन।
तर तपाईँलाई चाहिँ के लाग्छ, कतिको कन्फिडेन्ट हुनुहुन्छ, अडियन्सले कसरी लिनुहुन्छ होला यो प्रेम संसारलाई? तपाईँको यो एउटा मेजर मेन डेब्युटेन्ट डिरेक्टर भनौँ न, यो फिल्मदेखि चाहिँ डिरेक्सनमा डेब्युट पनि गर्नुभएको छ, दुबईलाई पनि एसिस्टेन्ट चाहिँ गर्नुभएको थियो।
हजुर हजुर
सो तपाईँको चाहिँ त्यो होप चाहिँ कस्तो छ, आशा चाहिँ कस्तो छ
हजुर। मैले केही चलचित्रहरूमा असिस्टेन्टको काम पनि अनुभव लिइसकेको भएर, त्यो मात्रै नभइकन मैले चलचित्रमा प्रड्युस पनि मैले गरिसकेको भएर यो चलचित्रमा मेरो निर्देशन लगायत काम र चलचित्र पक्कै पनि अलिकति अनुभव लिएर काम गरेको भएर अलिकति म आशावादी चाहिँ छु। र हामीले प्रिमियर गर्दा को टाइमका दर्शकहरूले रेस्पोन्स जुन राम्रो रेस्पोन्स देखाउनु भएको थियो, दिनुभएको थियो, उहाँहरूको रेस्पोन्सबाट पनि म असाध्यै आशावादी नै छु, किनभने आफ्नो कामप्रति हरेक मान्छे आशावादी हुन्छ नै।
रेस्पोन्सहरू? हजुर हजुर, पक्कै पनि।
त्यो लगायत म पनि यसमा आशावादी छु।
ओके, सो अब जब पोखरामा चाहिँ प्रड्युस गर्नुभएको थियो, अहिले चाहिँ डिरेक्सन गर्नुभएको छ, तपाईँलाई अब पर्सनल्ली हुन्छ नि प्रोडक्सन गर्नु, प्रड्युस गर्नु र डिरेक्सन गर्नुमा चाहिँ के के भिन्नता लाग्यो?
हजुर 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 हजुर। प्रड्युस गर्नु र डिरेक्सन गर्नुमा अलिकति भिन्नता छ। प्रड्युस गर्नुभन्दा डिरेक्सन गर्नु अझ मेजर गाह्रो काम हो, त्यो मैले अनुभव गरेँ त्यो चाहिँ।
हजुर, पक्कै पनि अब डिरेक्टर भनेको चाहिँ एउटा फिल्मको चाहिँ क्याप्टेन, एउटा सिपलाई चलाउनुको लागि क्याप्टेन चाहियो, जस्तै फिल्मको क्याप्टेन चाहिँ डिरेक्टर हुन्छ, त्यही भएर पनि अलिकति धेरै जिम्मेवारी।
हजुर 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 हजुर। डिरेक्टर सबै जिम्मेवारी, अनि त्यो मात्रै नभइकन अब लाखौँ खर्च गरेर प्रड्युसरले प्रड्युस गरेको हुन्छ, पैसा लगानी गरेको हुन्छ, त्यो कुराले पनि हिट गरिरहेको हुन्छ। मेरो कामले गर्दाखेरि कतै काम बिग्रिने हो कि असफल हुने हो कि भन्ने कुरा रात दिन चिन्ता परिरहेको हुन्छ।
ओके ओके, सो तपाईँलाई चिन्ता हुन्छ र तपाईँको काम डिरेक्टली अब हाम्रो फिल्ममा अभिनय गर्ने कलाकारसँग पनि जोडिन्छ, फिल्मले कलाकारले कस्तो काम गर्नुभएको छ, कस्तो त्यो पनि डिपेन्ड हुन्छ है।
हजुर, जोडिन्छ, कस्तो काम गर्नुभएको छ। हजुर, त्यो मात्रै नभइकन अझै कलाकारहरू भित्र सुटिङ अवधिभित्र कैयौँ समस्याहरू घटना पनि हुन सक्ने अन्य कुराहरूदेखि लिएर सबै जिम्मेवारी त्यो डिरेक्टरले भोग्नुपर्ने भएको भएर गाह्रो चाहिँ गाह्रो हो, प्रड्युस गर्नुभन्दा गाह्रो।
ओके ओके, सो आज
हुन त प्रड्युसरले पैसा कमाउनु, पैसा कमाएर लगानी गर्नु पनि गाह्रो हो, तर कमाएर एकचोटि दिनु र त्यो सबै कामलाई ह्यान्डल गरेर हिँड्नुमा चाहिँ जिम्मा लिनु अलिकति गाह्रो पर्यो।
प्रड्युसरलाई खुसी पनि बनाउनु पर्यो। र पनि आज चाहिँ मसँग अब फिल्मको नायक प्रेम सोनी गतराज र त्यस्तै तपाईँ डिरेक्टर चाहिँ राम गौतम दुईजना हुनुहुन्छ।
हजुर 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 हजुर
सो म प्रेम सरलाई सोध्न चाहन्छु, आज हिरोइनलाई चाहिँ किन नलिई आउनु भएको त? धेरै म देखिरहेको हुन्छ फिल्म प्रमोसन अलिकति हिरो हिरोइन चाहिँ गइराख्नु भएको हुन्छ, बट एगेन it's okay.
हजुर।
अब पक्कै डिरेक्टर आउनु भएको छ, हिरोइन चाहिँ अब हुन्छ कि प्रमोसनमै व्यस्त हुनुहुन्छ कि कस्तो छ
उहाँ सायद बाहिर व्यस्त हुनुहुन्छ होला।
फिल्मको?
मैले कल गरेको थिएँ, के काम के भन्दै हुनुहुन्थ्यो थियो है आयुष्मान कार्की, अनि मनिका दाहाल हुनुहुन्छ, मनिका दाहाल चाहिँ बिरामी हुनुहुन्छ होला सायद, त्यही भएर त्यो फोन गरेको थिएँ।
आयुष्मान। ओके, सो तपाईँलाई चाहिँ उहाँको हुन्छ नि, उहाँको क्याप्टेन्सीमा काम गर्नुको लागि, उहाँको डिरेक्सनमा काम गर्नुको लागि कतिको सजिलो भयो, कतिको अप्ठ्यारो भयो, कतिको गाली खानुभयो, कस्तो भयो?
आयुष्मान चाहिँ व्यस्त हुनुहुन्छ। होइन, अब म त पहिलेदेखि नै चिनेको डिरेक्टर हुनुहुन्छ होइन,
ओके, सो चिन्नुभयो अलिकति के एक्सपिरियन्स?
त्यो अलिकति नजिक हुनलाई सहज भयो। र अर्को के छ भने गाली खानालाई अब हामी कलाकार भइसकेपछि यो गाली भनेको मेरो लागि होइन, यो सुट यो प्रोजेक्टको लागि हो भन्ने मलाई लागेको थियो।
हजुर,
के चाहिँ
ओके, सो गाली पनि खानुभयो।
गाली त अवश्य अब खाइहाल्छ कलाकारले, गाली छैन।
तपाईँलाई याद छ तपाईँलाई म्याक्सिमम् कुनै एउटा सर्टमा चाहिँ धेरै टेक लिएको चाहिँ कतिसम्मको टेक थियो, याद छ?
मलाई सबैभन्दा त्यो गाह्रो भनेको डान्स हो होइन।
डान्स
र अब त्यति बेला अनि त्यो हाम्रो सुनाउन सुनाउन भन्ने गीतको थियो नि, त्यति बेला गर्दाखेरि पनि अलिकति मलाई त्यो बेला आएको थियो। उहाँ नै अब कोरियोग्राफी उहाँले गर्नुभएको हो, त्यति बेला मलाई अलिक थोरै प्रब्लम आएको थियो, तर गाली पनि खाइयो, तर राम्रो पनि गयो जस्तो लाग्छ।
गाली पनि खानु।
अब दर्शकले कस्तो लागेको छ।
फिल्म चाहिँ मङ्सिर 27मा रिलिज हुँदैछ।
हजुर।
अब फिल्म रिलिजको मिति पनि धेरै भयो, 12-15 दिन छ।
त्यही हो। हजुर।
सो अब प्रमोसन चाहिँ कस्तो भइरहेको छ? प्रमोसनमा कतिको भागदौड गर्दै हुनुहुन्छ, प्रमोसनको स्ट्राटेजीहरू के गर्दै हुनुहुन्छ, कस्तो नीतिहरू अप्नाउनु भएको छ? पक्कै पनि अब अहिले चाहिँ फिल्मलाई ठुलो फिल्महरूलाई अलिक धेरै प्रमोसन गरिन्छ, विभिन्न स्ट्राटेजीहरू अप्नाएर प्रमोसन गरिन्छ। तपाईँहरूको चाहिँ यो प्रमोसन चाहिँ कसरी गइरहेको छ?
हामीले यो फिल्म शुभ मुहुर्तदेखि नै हामीलाई लाग्छ राम्रै तरिकाले गरेर आइरहेका छौँ। र अहिले पनि रिलिजको क्रममा पनि हामीले अब जस्तै आज हजुरहरूले बोलाउनु भयो, अन्य टेलिभिजनतिर पनि देखेको छौँ, अब कुनै पनि कसुर बाँकी राखेको छैनौँ जस्तो चाहिँ लाग्छ।
हजुर हजुर, मैले धेरै सुन्ने गरेको छु नेपाली फिल्म इन्डस्ट्रीमा धेरै प्रड्युसर, धेरै डिरेक्टरहरू भन्नुहुन्छ फिल्म चाहिँ अब एउटा फिल्ममा एउटा कास्टिङ गर्यो, हिरो हिरोइन कलाकारको कास्टिङ गर्यो, अनि पछि प्रमोसनमा चाहिँ अलिकति कलाकार र डिरेक्टर प्रड्युसरको अलिकति तालमेल नमिल्ने अनि झगडा जस्तो हुने, अनि प्रमोसनमा पनि अलिकति राम्रोसँग एक्टिभ नहुने जस्तो पनि मैले सुनेको थिएँ।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ यो कस्तो पाउनु भएको छ हुन्छ नि कलाकारहरूलाई?
सही क्वेसन सोध्नुभयो सरले। मलाई लाग्छ नेपालको फिल्म इन्डस्ट्रीमा हाम्रो परिस्थितिमा यो समस्या भनेको आइरहेको समस्या हो जस्तो लाग्छ। कतिपय त एकदम बलियो टिमवर्क छ, थोरै प्रतिशतमा, केही प्रतिशत कम्पनीहरू बलियो टिमवर्क छ, सबैजनाको सहकार्य एकदम मजबुत, एकदम बलियो भएर गएर उनीहरू सक्सेस पनि छन्। कतिपय धेरैजसो चाहिँ टिममा चाहिँ यो स्थिति एकदमै छ। सुरुमा जस्तो कि कुनै कलाकारले भनौँ न, कुनै टेक्निसियनले कुनै कलाकारले काम लिने बेलामा र काम गर्न सुरु गर्ने बेलामा चाहिँ एकदमै उत्साह देखाउने, जोस जाँगर देखाउने, एकदम जोसिलो पाराले काम पनि गर्ने सुरु सुरुको दिनहरूमा। जब कामहरू सकिँदै जान्छ र जब प्रड्युसर बाँच्ने भनेको, चलचित्रलाई सफल पार्ने भनेको त यो पब्लिसिटी पनि एउटा ठुलो कुरा हो, पब्लिसिटी पनि एउटा डर कुरा हो। पब्लिसिटी बिना त कुनै पनि कुरा दर्शकले कसरी देख्ने, यो फिल्म आछ भन्ने कसरी बुझ्ने पब्लिसिटी छैन भने। पब्लिसिटीको टाइममा नै सबैजनाले मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ। स्पेसल्ली मेन मेन कलाकारले अथवा डाइरेक्टरले भनौँ, नायक नायिका लगायत अन्य कलाकारले पनि, त्यहाँ भिलेनहरू हुन्छ, फिल्ममा त ठुलो टिम हुन्छ, सबै टिमले जाने एउटा जोशी, त्यही जोसले पहिला जसरी काम गर्नुहुन्थ्यो उहाँहरूले त्यही जोसले पनि पछिसम्म सहयोग गरिदिए, केही त्यस्तो खालको सपोर्ट गरिदिए, फिल्ममा पब्लिसिटी बढ्थ्यो। पब्लिसिटी बढ्नु भनेको दर्शकसम्म पुग्थ्यो अनि दर्शकले हेर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर, पक्कै पनि अब हामी फिल्म बनाउँछौँ, फिल्मको यदि पब्लिसिटी अलिकति मार्केटिङ स्ट्राटेजी पुगेन भने फिल्म राम्रो फिल्म भइकन पनि फ्लप चाहिँ।
राम्रो फिल्म बनाइकन पनि एक्जाम्पलहरू छ, एक्जाम्पलहरू छ, किनभने दर्शकले त्यो बुझ्नै पाउनुहुन्न, दर्शकको अगाडि त्यो पुग्नै रिच नै हुँदैन, त्यो एउटा समस्या छ।
हजुर छ, दर्शकसँग त्यो रिच नै हुँदैन। अब चाहिँ तपाईँले आफ्नो टिममा चाहिँ कस्तो कतिको सहयोग गर्नुभएको छ? तपाईँको टिमले चाहिँ तपाईँले भने जस्तै अब सुरुमा जोस जाँगर गर्ने, पछाडि चाहिँ अलिकति डिएक्टिभ हुने त्यस्तो पाउनु भएको छ कि तपाईँको यो टिम, यो युनिट चाहिँ कस्तो छ?
हजुर हजुर
हिरोदेखि लिएर हिरोइनदेखि लिएर पब्लिसिटीमा, प्रमोसनमा कतिको एक्टिभ, कतिको अग्रसर हुनुभएको छ, कस्तो पाउनु भएको छ?
हजुर, मेरो टिममा मैले लगभग समेट्न, मैले सबैलाई समेट्न खोजेकै छु। पब्लिसिटीमा गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। एउटा प्रड्युसरले लाखौँ खर्च गरेर फिल्ममा लगानी गरेको छ, त्यो लगानीलाई हामीले हदसम्म सहयोग गरेर सघाउनुपर्छ भन्ने मैले टिमलाई बारम्बार भनेको छु। त्यो भन्दा भन्दै पनि अलिकति कमी केही कलाकारहरूको पनि मैले देखेकै छु होइन।
अलिकति
मैले मेरोमा मात्रै होइन, यो के अरे धेरै इन्डस्ट्रीको धेरै फिल्ममा यो भएको छ, यो हाम्रो चलचित्रमा मात्रै होइन। तर यस्तो नगरिदिँदा र सबैजनाले सहयोग, कलाकारले पब्लिसिटीमा अलिकति ध्यान दिएर सबैजनाले हातमा हात मिलाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि अब हाम्रो यो प्रमोसनकै कुरा, कलाकारिताकै कलाकारहरूकै कुरा, अब प्रमोसनमा अलिकति कम चाहिँ इन्भल्भमेन्ट भएको भन्ने कुरा आयो। तपाईँ चाहिँ पर्सनल्ली अब मैले आज हिरोइनलाई चाहिँ देखिरहेको छैन, बट तपाईँ चाहिँ अलिकति प्रमोसनमा कतिको अग्रसर हुनुभएको छ, कतिको चाहिँ अब त्यो एक्टिङ गर्ने बेलामा सुरुमा मुभीमा चाहिँ अलिक कास्ट हुने बेलामा जतिको एनर्जी छ कि छैन?
मेरो त जति म सुरुवात थिएँ नि त्योभन्दा ज्यादा एनर्जी आइरहेको छ मलाई, म त्यति खटेको छु सुरुदेखि अन्तिमसम्ममा। अझै पनि मेरो यहाँ लिभर लागेको छ मलाई, म सुतेको छैन।
ओके, सो मतलब अब ओके, सो पक्कै पनि अब डेब्यू गर्दै हुन्छ र तपाईँको अब अगाडि पनि धेरै सपनाहरू छ होला, अझै धेरै काम गर्ने चाहनाहरू छ होला, पनि त्यस कारण पनि अलिकति राम्रोसँग चाहिँ लाग्नु भएको छ।
छ।
र अब कस्तो हुँदो रहेछ यो फिल्ममा हुन्छ नि, अब हिरोइनसँग रोमान्स गर्दाखेरि, अब गीतमा नाच्दाखेरि कस्तो कस्तो फिल चाहिँ कस्तो हुँदो रहेछ?
कस्तो भन्ने सायद अब कसले देखि भएन होला होइन। अब त्यो रोमान्स फिल्म भन्दा पनि कसरी हुन्छ आफूले यो जब सोच्छ नि त यो क्षेत्रमा जानु छ भनेपछि कसरी सफल बनाउने होला भन्ने मात्र मलाई सोच भयो। जुन दिनदेखि म यहाँ डेब्यु गर्दै आएँ र अहिलेसम्म मलाई त्यसको टेन्सन छ कि म कसरी यो मुभीलाई दर्शकसम्म पुर्याउने होला, कसरी दर्शक तान्ने होला, किनकि मुभी बनाइसकेपछि त सो त गर्नु पऱ्यो, त्यसले दर्शक तान्नु पऱ्यो भन्ने म त्यही कन्टेन्टको साथ म भनिरहेको पनि छु।
हजुर, सो तपाईँ दुई तिन ठाउँमा प्रिमियर पनि गर्नु भएको छ, दुई तिन ठाउँमा सो पनि गरिसक्नु भएको छ।
हजुर, एकदम
अब मुभी चाहिँ राम्रै छ भनेर रेस्पोन्स गर्नुभएको छ, डिरेक्टर सरले पनि भनिसक्नुभयो।
हजुर।
र तपाईँको पर्सनल्ली अब फिल्मको एउटा लिड एक्टरको चाहिँ अब तपाईँको एक्टिङको, तपाईँको कामको चाहिँ कतिको प्रशंसा पाइराख्नु भएको छ, कतिको तारिफ पाउनु भएको छ?
किनकि अब एक्टिङ भन्नाले त जो स्टोरी अनुसारको हामीले दिने हो, होइन र?
हजुर।
अब कतिपयलाई अब तपाईँ एक्सन मुभी मनपर्छ, कसैलाई अब लभ स्टोरी मनपर्छ, कसैलाई अब कमेडी मनपर्छ भने अनेक थरीको हुन्छ नि त। त्यसमा हाम्रो तपाईँको एउटा टिपिकल छ हाम्रो स्टोरी भनेको प्रेम संसारमा हामी आफै गइरहेको छ होइन। त्यसले गर्दाखेरि कथावस्तु अनुसार हामीले त आफूले सक्दो गरेको छु जस्तो लाग्छ मलाई होइन। तर कस्तो भने यो मेरो अहिले लुक्समा लुक्स त्यो 100 डेजसम्म त्यो एउटा फरक छ कि because of कथाले मागे अनुसार जानु पर्दाखेरिमा त्यो छ। सायद अब गाउँले भेषमा हेरेको मान्छेलाई अवश्य मनपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
तर अब
हजुर, पनि अब फिल्म जित्नुको लागि अब कथावस्तुदेखि लिएर, डिरेक्सनदेखि लिएर, क्यामेरादेखि लिएर, एक्टिङदेखि लिएर सबै कुरामा भर पर्छ, पर्छ पनि पर्छ।
सबैमा पर्छ।
सो यो फिल्मको कथा चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अब नेपालमा धेरै लभ स्टोरी फिल्म पनि बनिसके, नेपालमा चाहिँ खास अहिले विशेष गरेर नेपालमा अहिले लभ स्टोरी भन्दा अलिकति नेपाली खालकै कमेडी फिल्महरू पनि बढी चल्ने गरेको पाइन्छ।
भन्नुहोस्।
सो तपाईँहरूको यो लभ स्टोरी चाहिँ कस्तो खालको, कथा चाहिँ कस्तो छ, कतिको राम्रो छ कथा चाहिँ?
मलाई चाहिँ अब नेपालमा, नेपाल मात्रै नभइकन विश्वमा अब हरेक किसिमका जस्तो जहाँ जे फिल्म बने पनि सामाजिक विषयवस्तुमै आउने कुराहरू हुन्। त्यही समाजमा भएका घटना दुर्घटनाहरूलाई नै समेटेर चलचित्रको कथा बनाइन्छ खास गरी। अब त्यसमा कोही बेस कमेडी बेस भइदिन्छ, कोही फाइट द्वन्द्वतिर जान्छ, एक्सनतिर जान्छ। जुन बेसमा, जुन स्टोरीको बेसमा चलचित्र बने तापनि मैले गर्न मन पराउने चाहिँ, मैले रुचाउने चाहिँ एकदम लभ स्टोरी या लभ स्टोरी भए पनि एकदम रियल, मलाई रियल बेस मनपर्छ।
Love story, real base.
हजुर, एकदम रियालिटी चाहिन्छ मलाई।
Okay.
मतलब जस्तो नायकज्यूले अहिले भर्खरै भनिसक्नुभयो, गाउँले बेसमा मैले मेरो लुक्समा अलिकति फरक छ भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो है। अहिलेको लुक्स र मेरो फिल्मको लुक्सको कुरा गर्नुभएको थियो। मलाई मैले गरेको काममा चाहिँ मलाई एकदम रियालिटी चाहिन्छ। फिल्मी भएर पनि हिरो भनेर एकदम हिरो जाउँ पनि होइन, कथाले यथार्थ के लाग्छ त्यो चाहिँ अभिनय लगायत उसको ड्रेसअप लगायत मलाई रियल चाहिँ चाहिन्छ।
हजुर, पक्कै अब अहिले चाहिँ यो मुभी सिनारी अलिकति चेन्ज पनि भएको छ, चाहे त्यो बलिउडमा हेरौँ, हलिउडमा हेरौँ, कलिउडमा हेरौँ, अलिकति अहिले चाहिँ पहिला अलिकति ड्रामेटिक बेस फिल्महरू अलिकति ड्रामा बढी हुन्थ्यो फिल्ममा, मसला बढी हालिन्थ्यो र अहिले चाहिँ अलिकति एउटा हुन्छ नि अब लाइफ लाइक एउटा चाहिँ जीवन्त खालको पनि बनाइन्छ।
हजुर हजुर, ड्रामेटिक बेसको चल्थ्यो हुन्थ्यो। हजुर, बनाइन्छ।
तपाईँले पनि त्यस्तै खालको छ भन्न?
मैले पनि हो भन्न खोजेको, मैले पनि मैले सरलाई जुन कुरा मैले भन्न खोजिरहेको थिएँ, जुनसुकै बेसमा बने पनि, लभ स्टोरीमा बने पनि कतिपयको चाहिँ कतिपय चलचित्रहरू हामीले हेर्छौँ फिल्मी पारा, मतलब फिल्मी भन्छ नि एक प्रकारको धेरै मरमसला जोडेर एकदम त्यसलाई अपत्यारिलो तरिकाले पस्किएको पनि देखिन्छ।
जीवन्त चाहिँ।
तर मेरोमा चाहिँ मैले गर्ने, मैले रुचाउने काम चाहिँ मलाई अलिकति रियालिटी बेस, एकदम यथार्थपूरक त्यो मलाई मनपर्छ र यो फिल्ममा पनि मैले त्यही टाइपले पस्केको छु।
ओके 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 पक्कै पनि यो तपाईँले चाहिँ यो फिल्ममा एउटा प्रेजेन्ट गर्नु खोज्नु भएको कुरा चाहिँ पक्कै पनि हाम्रो अडियन्सले पनि बुझ्नुहुन्छ होला।
हजुर हजुर हजुर
पक्कै पनि शुभकामना पनि हामी सबै शुभेच्छा पनि छ।
हजुर हजुर
र अहिलेको लागि हामी फेरि लास्ट ब्रेकतर्फ लाग्न चाहन्छौँ, यसपछि फर्केर फेरि कुराकानी गर्नेछौँ।
हजुर हजुर
अब चाहिँ म अहिलेको लागि लाग्न चाहन्छु हाम्रो लास्ट ब्रेकतर्फ। सो यस, पक्कै पनि हेर्दै गर्नुहोला। I'll be right back. Alright, welcome back once again after this final break. र यस, तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक युग र म्युजिक युगमा मसँग चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ मुभी प्रेम संसारदेखि डिरेक्टर राम गौतम र एक्टर प्रेम सोनी गद्रा। सो पक्कै पनि यो प्रेम संसार फिल्म चाहिँ यही मङ्सिर 27 गतेदेखि तपाईँहरूको नजिकको हलमा रिलिज हुँदैछ र यसमा चाहिँ गीत सङ्गीतहरू पनि एकदमै उत्कृष्ट रहेको छ। जसमा चाहिँ गीत सङ्गीतमा कम्पोज चाहिँ गर्नुभएको छ अर्जुन पोखरेल, त्यस्तै गरेर विधि अनुरागी र गायक गायिकाहरू चाहिँ हुनुहुन्छ राजपाल राई अनि अन्जु पन्त, त्यस्तै गरेर निशान भट्टराईजीको गीत पनि छ। सो फेरि स्वागत छ ब्रेकपछि।
हजुर
र पक्कै पनि अब आज पनि एउटा गीत चाहिँ रिलिज हुँदैछ क्या फिल्मको चाहिँ।
हजुर हजुर
सो पक्कै पनि प्रमोसनल कन्टेन्टहरू चाहिँ फालिराख्नु भएको छ र अझै थप प्रमोसनको स्ट्राटेजीहरू चाहिँ के के गर्नुहुन्छ अझै अब 12 दिनभित्रमा अझै धेरैजना पब्लिकसम्म फिल्मलाई पुऱ्याउनुको लागि चाहिँ तपाईँको एउटा टिमदेखि चाहिँ कस्तो खालको कामहरू चाहिँ गर्दै हुनुहुन्छ?
हजुर लागि तेस्रो हाम्रो आज तेस्रो गीत होइन, तेस्रो गीत आज रिलिज हुन्छ।
आज
निशान भट्टराईले गाउनुभएको टाइटल सङ, विभु अनुरागीको सङ्गीतको आज त्यो गीत रिलिज हुन्छ। यो गीत रिलिज भए पश्चात हामी 14 गते तुरुन्तै काठमाडौँबाट हामी पोखरा जान्छौँ। हाम्रो टिम एउटा सांस्कृतिक कार्यक्रम जस्तो फिल्मी, हाम्रै फिल्मको रिलेटेड गीतहरूमा, फिल्मी गीत, हाम्रै फिल्मको गीतहरूमा डान्सदेखि लिएर अन्य प्रस्तुतिहरू पनि हामी देखाउँछौँ मुख्य मुख्य सहरहरूमा। लगायत केही कलेज र क्याम्पसहरूमा हाम्रो चाहिँ उहरू भिजिट छ त्यहाँ। अनि हामीले केही उपहारहरू योजना, उपहार दिने योजना पनि गरेका छौँ, मतलब पढ्ने विद्यार्थीहरूको लागि। अनि हामी त्यहाँ कार्यक्रम गरिसकेपछि त्यो उपहारहरू पनि बाँड्ने, त्यस लगायत पोखराबाट हामी बुटोल, बुटोल भैरवा, चितवन, हेटौडा हुँदै।
ओके, सो प्रमोसनको लागि चाहिँ मुख्य मुख्य सहरहरू ओके, सो हाम्रो यो फिल्मको अब नायक भनौँ, अब डेब्यू पनि गर्दै हुनुहुन्छ हाम्रो प्रेम सर।
सहरहरूमा, हजुर।
सो तपाईँलाई चाहिँ अब कस्तो लाग्छ, तपाईँले यो फिल्ममा गर्नुभएको कामले तपाईँलाई अब फ्युचरमा कतिको मार्क गर्छ जस्तो लाग्छ, हुन्छ नि, कतिको चाहिँ एउटा चिनाउँछ जस्तो लाग्छ यो फिल्मको रिलिज पछाडि?
कस्तो जस्तो लाग्छ मलाई, अब जहाँसम्म आफूले गरेको होला आफूलाई राम्रो नै लाग्छ होइन, आफूले गरेको काम त राम्रै लाग्छ। म के चाहन्छु भने फर्स्ट अफ अल दर्शकसम्म कसरी पुग्छ होला, कसरी पुऱ्याउनु होला, उहाँहरूले कसरी हलसम्म तान्ने होला भन्ने म चिन्तामा नै छु।
पहिलो कन्सर्न तपाईँको थियो।
त्यो नै छ। त्यसले गर्दा हामी पहिलोसम्म नै खर्चिनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दा यदि उहाँहरूसँग पुगिसक्यो भने जहाँसम्म आशा छ कि ममा कुनै कमी कमजोरी होला, तर उहाँको प्रतिक्रियाले गर्दा फेरि म सुधार्ने मौका पाउनेछु भन्ने आशा छ र अगाडि बढ्छु भन्ने लाग्छ।
ओके, सो फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा अलि लामो दूरी नै तय गर्ने एउटा सोचले चाहिँ आउनु भएको छ।
त्यसको लागि उहाँ एकदम।
ओके, सो पक्कै तपाईँले चाहिँ अब फर्स्टमै काम गराउनु भएको छ, उहाँलाई फर्स्टमा डेब्यू गराउनु भएको छ, उहाँको काम चाहिँ तपाईँलाई अझै बेसी थाहा छ भन्नुपर्छ।
हजुर, हजुर।
सो तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले अब डेब्यू गराउनु भएको नायकमा चाहिँ एउटा क्यापेबिलिटी कतिको छ जस्तो लाग्छ?
उहाँको कामको एउटा तीव्रता जुन हुन्छ, कामको तीव्रता चाहिँ एकदम वेग आवेगमै छ।
डेडिकेसन त्यो बेला।
त्यो चाहिँ डेडिकेसन एकदमै उहाँको, त्यसलाई हामीले स्वीकार्नै पर्छ, मैले स्वीकार्छु। यो फिल्ममा दर्शकले छुट्याउने कुरा हो। मैले गराएको काम राम्रै गरे जस्तो मलाई लाग्छ र उसले गरेको काम पनि उसलाई राम्रै गरे जस्तो लाग्छ। तर त्यो कामलाई छुट्याउने भनेको मङ्सिर 27 गते दर्शकले नै हो। दर्शकले हामी त आशा गरेका छौँ पक्कै पनि राम्रो मान्नुहुन्छ भन्ने आशा त गरेकै छौँ होइन। र उसको तीव्रता हेर्दाखेरि उसले चाहिँ अझ आगामी दिनमा राम्रो गरेर जान्छ भन्ने मलाई लाग्छ।
ओके, सो अब आज हामी यो प्रेम संसारको बारेमा अलिकति धेरै कुराकानी पनि गऱ्यौँ, अलिकति जान्यौँ पनि तपाईँहरूको राय फिल्मको बारेमा।
हजुर।
सो अब हामी अन्तिम अन्तिमतर्फ पनि छौँ।
हजुर।
सो अब अन्तिममा चाहिँ हुन्छ नि, यो फिल्मलाई लिएर अब तपाईँको फिल्ममा तपाईँले डिरेक्सन डेब्यू गर्नुभएको छ, यो फिल्म चाहिँ यो प्रेम संसार चाहिँ के हो, दर्शकले किन हेर्न जानुपर्छ, वा तपाईँको डिरेक्टरको तर्फदेखि यो फिल्मलाई लिएर चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एज अ डिरेक्टर?
हजुर। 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 हजुर, म दर्शकहरूलाई के भन्न चाहन्छु भने दर्शकहरू, मेरो एउटा यो प्रेम संसार डेब्यू चलचित्र हो। मैले यसमा भरपुर कथामा उत्तिकै बसेको छु, मेहनत गरेको छु। अनि मैले सके जति, मैले आजसम्म इन्डस्ट्रीमा लागेर बुझे जति, मैले जाने जति सबै मैले यो फिल्ममा मैले काम गरेको छु, मैले देखाउने कोसिस गरेको छु। त्यस फिल्ममा मङ्सिर 27 गते हजुरहरूले मैले एउटा सामाजिक प्रेम कथा भन्न रुचाउँछु। यो कथालाई एउटा सामाजिक विषयवस्तु उठाइएको छ, समाजमा यथार्थ घटनालाई समेटेर बनाइएको चलचित्र हो। यो तपाईँ हामी सबैको समाजमा घटेको घटनालाई समेटेर यसलाई प्रेममा बदलिएको छ। हजुरहरूले एकचोटि मङ्सिर 27 गते नेपालभरिका हलहरूमा लाग्दैछ, नजिकको हलमा गएर हजुरहरूले यो चलचित्र हेरिदिनु भयो भने यसको कमी कमजोरी अझै हामीलाई राम्रो पनि भन्नु पर्दैन, अझै कमी कमजोरी भनिदिनु भयो भने अझै आगामी कामहरू सुधारेर ल्याउने मौका पाउँछौँ। र मलाई आशा के छ, तपाईँहरूले यो हाम्रो चलचित्रलाई मन पराउनु हुनेछ भन्ने पूर्ण आशा गर्न आशावादी छु।
Okay, so same question goes to तपाईँलाई पनि हुन्छ नि, अब यो फिल्मलाई लिएर तपाईँ अब एज एन एक्टर, अब फिल्मको चाहिँ लिड एक्टर हुनुहुन्छ, that means अब डिरेक्टरलाई हेरेर भन्दा पनि मेन चाहिँ दर्शक जाने चाहिँ एक्टरलाई नै हेरेर, तपाईँको एक्टिङ तपाईँको काम नै हेरेर जानु। सो तपाईँ चाहिँ अब लिड एक्टरको हिसाबले यो फिल्म कस्तो छ, कस्तो बनेको छ, किन हेर्न जानुपर्छ वा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म फर्स्ट अफ अल दर्शकलाई के भन्न चाहन्छु भने जब मैले स्टोरी पाएँ र जब म स्टोरीमा खेल्ने मौका पाएँ, जब म खेल्दै गएँ, खेल्दै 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 जाँदा जाँदा स्टोरीमा बग्दै गएँ, जब बग्दै बग्दै गएँ नि अनि म आफूलाई नै कता कता फिल रुन मन पनि लाग्यो है, कता कता यस्तो पनि हुँदैछ स्टोरी। सायद प्रेम त मान्छे अब जहाँ पनि देख्यो युवा युवती पनि भन्थे तर यो प्रेम भनेको फरक रहेछ है।
जहाँ एउटा मान्छे कसैको जिन्दगीको सफल पार्नको लागि गर्ने व्यवहार र कसैको बाउआमाको सानो गल्तीले अथवा अन्डरस्ट्यान्डिङले गर्दा बच्चा बच्चीमा पर्ने असर र छोरी मान्छे भइसकेपछि छोरी मान्छेले बुझ्ने उसको वास्तविकता, यी कुरा लिएर जाँदाखेरि एकदम पहिला हाँसो पनि आयो है, पछि गएर आफूलाई नै म यस्तो स्टोरी पनि खेल्ने अवसर पाएँ भन्दा खुसी पनि लाग्यो कि। किनभने तपाईँ मुभीहरू बनिरहेको छ नबनेको होइन छन्, तर यो किनभने यो प्रेमसँग आफूमा गइरहेछ कि तपाईँको पहिला सुरुमा सहरबाट जाँदा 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 तपाईँ गाउँ पस्छ, गाउँबाट पनि सहर पस्दाखेरि तपाईँको यति फरक छ कि तपाईँको यसमा कसैले यसमा चाहिँ तपाईँको भन्छ जाडो के अरे घाम खोज्दै गर्दा जाडो बित्यो, पैसा खोज्दाखेरि त पैसा बित्यो। त्यस्तै कारण यसमा तपाईँको छ जहाँ एउटा यो संसार भनेको तपाईँको प्रेम माया नै बनोस्, प्रेम माया हो, आखिर पैसा जति भए पनि संसार छोड्नै पर्छ भन्ने छ नि। त्यसैले गर्दाखेरि छ यसमा हाम्रो डाइरेक्ट पनि हामी तपाईँको देखाइरहेको छ। म के भन्न चाहन्छु लास्ट त तपाईँहरूलाई, यो एउटा अरू प्रेम त यो लभ स्टोरी फिल्ममा हुन्छ, तर यसमा तपाईँको युवा युवतीको लभ प्रेम हुँदा नभएर सामाजिक आफ्नो परिवारमा समाजमा गर्ने माया फरक छ कि भन्छ नि तपाईँको के अरे प्रेम तिम्रो छिमेकी हो जब तिमी आफूलाई माया गर्छौ भनेर सेम कहानी यसमा छ। त्यसैले गर्दा तपाईँले कसैले हेर्नुहोस्, माया गर्नुहोस्, त्यसलाई आफ्नो व्यक्ति भन्ने यसमा देखाएको छ। त्यसैले प्लिज एकचोटि तपाईँलाई हलसम्म गएर हेरिदिनुहोस् कि यो प्रेमको पछाडि संसार किन जोडियो त, किन राख्यो त। एकचोटि यतिको लागि गएर तपाईँलाई के कस्तो लाग्छ हामीले गराएको मुभीलाई, हामीले गरेको एक्टिङ कमजोर के कस्तो छ, प्लिज प्रतिक्रिया दिनु होला। त्यो प्रतिक्रिया नै मेरो लागि भविष्यमा काम लाग्नेछ भन्न चाहन्छु।
ओके सर, पक्कै पनि अब यो प्रेम संसारलाई सबैजना नेपाली दर्शकहरूले धेरै नै प्रेम गर्नुहुन्छ होला। तपाईँहरू दुवैजनालाई, यो सबै टिमलाई हाम्रो तर्फदेखि धेरै धेरै शुभकामना र यहाँहरूको समयको लागि पनि धन्यवाद। All the best, best wishes, film राम्रो। Alright people, so पक्कै पनि आज प्रेम संसारको नायक यस पक्कै पनि हाम्रो प्रेम गतराजीसँग, प्रेम सोनी गतराजीसँग र यो फिल्मको डिरेक्टर राम गौतमजीसँग यो फिल्मको बारेमा धेरै कुराकानी गऱ्यौँ र यो फिल्म चाहिँ यही मङ्सिर 27 गतेदेखि तपाईँको नजिकको हलमा नेपालभर रिलिज हुँदैछ र पक्कै पनि यो फिल्मलाई हेर्नुहोला, कस्तो लाग्छ, ट्रेलर हेर्नुहोला, गीत रिलिज पनि भइरहेको छ, आज पनि एउटा गीत रिलिज हुँदैछ र त्यो गीतलाई हेर्नुहोला र अरू प्रमोसनल कन्टेन्टहरूलाई हेर्नुहोला। इफ तपाईँलाई तान्यो भने चाहिँ फिल्म हेर्न जानुहोला, एकचोटि माया गर्नुहोला नेपाली कलाकारलाई, नेपाली फिल्म मेकरलाई। सो यस आजको लागि यति भन्दै म पनि छुट्ने बेला आइसकेको छ। सो जानुभन्दा अगाडि चाहिँ हाम्रो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद, यहाँहरूले एक घन्टाको समय निकालेर अलिकति हाम्रो कुराकानी सुनिदिनु भयो र सँगै मलाई टेक्निकल सपोर्ट गर्ने क्यामेरामा हाम्रो प्रमिलालाई धन्यवाद, त्यस्तै गरेर एमसिआरको सपोर्ट गर्ने हाम्रो भवन ब्रोलाई पनि धन्यवाद दिँदै आजको लागि म पनि बिदा हुन चाहन्छु। Everyone have a wonderful day and keep watching Ramailo TV.